नमस्कार श्रोतागण, आकाशवाणी खरसाङको दैनिक चर्चा चौतारी कार्यक्रममा आज हामीले वर्ष 2025 लाई प्रधानमन्त्री नरेन्द्र मोदीको कुशल नेतृत्वमा केन्द्र सरकारको साहसिक सुधार तथा कठोर निर्णयको वर्षको रूपमा जानिन्छ। यो वर्ष 2025 ठूलो सोच, तीव्र गति र गहिरो सुधारको रूपमा चिनिनेछ। भारतलाई 2047 सम्म विकसित राष्ट्र बनाउने दिशामा वर्ष 2025 एउटा माइल खुट्टी हुनेछ। यो 2025 सालमा सुधारका केही महत्वपूर्ण फड्को बारे चर्चा गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर नकुल छेत्रीज्यू। नकुलज्यू, हाम्रो स्टुडियोमा तपाईलाई स्वागत र नमस्कार छ।
नमस्कार। यस चर्चा चौतारी कार्यक्रममा देशको विकासमा वर्ष 2025 को प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टि र साहसिक सुधारका केही महत्वपूर्ण फड्को बारे चर्चा परिचर्चा गर्न मलाई यहाँहरूले मौका दिनुभएकोमा श्रीमान अशोक चौरसियाज्यू तपाईलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार अनि आभार व्यक्त गर्दछु।
नकुलजी, देश विश्वगुरु, फेरि गुलाम, फेरि विकासशील देश र अब विकसित राष्ट्र बन्ने दिशामा अग्रसर भइरहेको छ।
हजुर। हजुर।
र यो स्पष्ट रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीको सक्षम र योग्य अनि कुशल नेतृत्वमा विश्वले देख्न थालेका छन्।
र यस्तो अब समय हजुरले भन्नुभयो, अहिले यो यस्तो खालको समयहरू बिताए भारतले, जुन समस्याहरू, जुन रोग, भय, त्रास, चारैतिर युद्धको समय इत्यादि, यस्तो समय पनि भारत चाहिँ किञ्चित नडगमगाइकन अर्थतन्त्रलाई बलियो बनाउनु त्यो भारतको एउटा ठूलो प्रतिबद्धता हो, शक्ति पनि हो, अनि सोच र विचार पनि यहाँबाट हामी प्रष्ट भएको थाहा पाउँछौँ। यस्तो समयमा यो आर्थिक स्थिति जुन चाहिँ छ अहिले 8.2% को वृद्धि हुनु भनेको यो समयमा यस्तो हो जब विश्व अर्थतन्त्र अनिश्चितता, युद्ध, आपूर्ति अवरोध र मुद्रास्फीतिको दबावसँग सङ्घर्ष गरिरहेको थियो।
हजुर हजुर।
यो वृद्धि कुनै एक क्षेत्रको उछालको परिणाम पनि होइन, तर एक व्यापक सुधार प्रक्रियाको परिणाम हो जसले कर प्रणालीलाई सरलीकृत गरेको छ, श्रम कानूनहरू स्पष्ट गरेको छ, लगानीका मार्गहरू खुलेको छ र नियमहरूको भयले व्यवसायहरूलाई धकेलिएको छ। अहिले त व्यवसायीहरू पनि धेरै सतर्क भएका छन्।
हजुर हजुर।
र यसरी नै हाम्रो भारतको आर्थिक प्रगति हुँदै गएको छ र सन् 2025 मा भारतको आर्थिक नीति स्थिरता भन्दा माथि उठेर मापनमा पुग्यो भन्नु कुनै अतिशयोक्ति हुने छैन जस्तो मलाई लाग्छ।
हजुर।
र 2025 को शीतकालीन सत्र अस्ति भर्खरै मात्रै समाप्त भयो।
हजुर।
त्यहाँ केही महत्त्वपूर्ण विधेयकहरू पनि पारित भएको हामीले चाल पायौं।
पारित चाल पाए होइन, पारित भयो।
र त्यसमा थुप्रै कुराहरू मध्येमा तीनवटा चाहिँ ठूला ठूला बहसहरू भए जसले त संसदलाई नै हल्लाएको हामीले देख्यौं।
हजुर
र ती हुन् श्रम सुधार। र श्रम सुधारहरूले प्राय
श्रम सुधार लेबर कोड, श्रम संहिता।
लेबर कोड, हजुर।
हजुर।
र त्यो श्रम सुधारहरूले प्राय राजनीतिक बहसमा सबैभन्दा बढी विरोधको सामना गर्छन्। तर 2025 ले देखाए कि यदि परिवर्तनहरू स्पष्ट र सन्तुलनका साथ लागू गरियो भने प्रभाव सकारात्मक नै हुन सक्छ। पुराना 29वटा श्रम कानूनलाई 4वटा संहितामा समेट्नु एउटा प्रशासनिक सुधार मात्र थिएन, उद्योग र मजदुर दुवैलाई दशकौंदेखि पिरोलेको अन्यल हटाउने प्रयास पनि थियो।
हजुर हजुर।
यी सुधारहरूको महत्व यो तथ्यमा निहित छ कि यसले श्रमिकहरूको सामाजिक सुरक्षालाई कमजोर नगरी उद्योगहरूलाई स्पष्ट नियमहरू दिनु, यसले महिलाको श्रम सहभागिता, संगठित रोजगारी र औद्योगिक सम्बन्धमा स्थिरता जस्ता चीजहरूमा दीर्घकालीन प्रभाव निश्चय नै पार्नेछ।
हजुर हजुर हजुर।
र अब अर्को यसै सिलसिलामा कर सम्बन्धी पनि कुरा गरौँ, जुन चाहिँ जीएसटी भनिन्थ्यो र जीएसटीलाई दुई स्ल्याबमा ल्याउँदा र 12 लाख रुपियाँसम्मको आयलाई करमुक्त बनाउँदा सरकारको आम्दानीमा असर त पक्कै हुने हो नि, होइन र?
हजुर। हजुर हजुर।
सरकारप्रति जनताको विश्वास पनि बनाउँदा बलियो हुने बताएको छ। जीएसटीलाई दुई स्ल्याबमा ल्याउँदा र 12 लाख रुपियाँसम्मको आयलाई करमुक्त बनाउँदा सरकारको आम्दानीमा असर हुने मात्र होइन, सरकारप्रति जनताको विश्वास पनि बलियो हुने बताइएको छ।
हजुर।
जीएसटी सुधारहरूले यो सन्देश दिएको छ कि कर प्रणालीको उद्देश्य केवल सङ्कलन गर्नु मात्र होइन, तर आर्थिक गतिविधिलाई बढावा दिनु पनि हो।
हजुर।
बजारमा बढ्दो खपत, चाडपर्वमा रेकर्ड बिक्री र स्थिर कर सङ्कलनले यो सोचलाई अझ बलियो बनायो। यसको प्रभाव दैनिक वस्तुहरूको सामर्थ्यमा स्पष्ट थियो।
हजुर।
साना व्यवसायहरूको अनुपालन बोझ कम भयो र कर विवाद र सूचनाहरू कम गरियो।
हजुर।
अर्कोतर्फ हेऱ्यौँ भने आयकर ऐन 1961लाई प्रतिस्थापन गरेर नयाँ कानुनको परिचय एक प्रतीकात्मक कदम पनि थियो, जसलाई औपनिवेशिक जटिलताबाट आधुनिक सरलतातर्फ एक कदमको रूपमा वर्णन गर्न सकिन्छ।
हजुर। माने गुलामीको प्रतीकदेखि स्वतन्त्रताको वास्तविक दिशातर्फ भारत अग्रसर
दिशातर्फ भारत अग्रसर भएको प्रष्ट भएको छ।
हजुर।
र मध्यम वर्गका लागि यो कर राहतको मात्र होइन, नीति निर्माताले घरायसी बजेटको वास्तविकता बुझेर निर्णय लिइरहेका छन् भन्ने संकेत पनि हो।
हजुर।
जसका कारण यस वर्ष दिवालीमा, यो बितेको दिवालीमा हजुर 6.05 लाख करोड भारतीय रुपियाँ रेकर्ड बिक्री भएको छ भने नवरात्रको किनमेल एक दशकमा सबैभन्दा बलियो रहेको पनि हामीले देखेका छौँ।
भर्खरै हजुर। हजुर हजुर।
र यसरी नै सार्वजनिक विश्वास सुधारमा पनि सरकारले धेरै काम गरेको हामी पाउँछौँ।
हजुर।
2025मा जनविश्वास सुधार अन्तर्गत सरकारले 200 भन्दा बढी साना अपराधहरूलाई अपराध मुक्त गराए। एलपीजी स्टक रजिस्टरमा प्राविधिक त्रुटि, बिउ कानूनमा लेबलिङको सानो त्रुटि, वातावरणीय नियममा सामान्य ढिलाइ, फ्याक्ट्री रिटर्न फाइल गर्न सामान्य त्रुटि जस्ता मामिलामा जेल नलाग्ने, जरिमाना मात्र हुने त्यस्तो कानुन बनाएको छ, प्रावधान राखेको छ। र एनडीए शासित राज्यहरूले पनि 1000 भन्दा बढी प्रावधानहरूलाई अपराध मुक्त गरिसकेको छ।
हजुर।
यो केवल कानुनी मात्र होइन, तर मानसिकताको परिवर्तन पनि हो।
हजुर।
सरकार अब धम्की दिइरहेको भने पटक्कै होइन, सहयोग गरिरहेको बुझ्छौँ।
देखिन्छ।
र सानातिना प्राविधिक उल्लङ्घनलाई अपराध मुक्त गर्नु कानुनमा संशोधन मात्र होइन, यो सत्ताको मानसिकतामा आएको परिवर्तन पनि हो।
हजुर।
जब सरकारले विश्वास गर्दछ कि हरेक गल्ती अपराध होइन, यसले नागरिक र उद्यमी दुवैसँग विश्वासको सम्बन्ध बनाउँछ।
हजुर।
र यो परिवर्तन विशेष गरी एमएसएमई र साना व्यापारीहरूको लागि महत्त्वपूर्ण छ, जो अब नोटिस र मुद्दाको डर बिना काम गर्न सक्छन्।
हजुर।
र त्यस्तै गरेर व्यापारको क्षेत्रमा हेऱ्यो भने अब व्यापार गर्नको लागि पनि साना साना व्यापारीदेखि लिएर ठूला ठूला व्यापारीहरू सम्मलाई सहज सुविधा उपलब्ध गराएको छ सरकारले।
हजुर।
सन् 2025लाई is of doing बिजनेसको रिसेट वर्ष पनि भनिएको छ।
हजुर।
गुणस्तर नियन्त्रण आदेशहरूको समीक्षामा 76वटा उत्पादनहरूबाट अनिवार्य हटाएको थियो। 200 भन्दा बढी कोटीहरू नियन्त्रित थिए र यस अघि साना स्टिल वा इलेक्ट्रोनिक उत्पादन निर्माताले हरेक ब्याचमा महँगो प्रमाणपत्र पाउनुपर्ने बाध्यता थियो भने अब साना उत्पादनले पनि बोझबाट मुक्ति पाउनेछ। र एमएसएमई, एफडीआई र व्यापारको क्षेत्रमा भारत देश धेरै अघि बढिसकेको छ।
एमएसएमई,
एमएसएमई को नयाँ परिभाषा र बीमा क्षेत्रमा 100% एफडीआईलाई अनुमति दिनुले के देखाउँछ भने भारतले अब नियन्त्रणभन्दा प्रतिस्पर्धालाई प्राथमिकता दिइरहेको छ।
एफडीआई। हजुर हजुर, माने मिनिमम गभर्नेन्स हैन, अनि म्याक्सिमम
यस हजुर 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 सर्भिसेस हजुर।
सर्भिसेस हैन।
र यसबाट विदेशी पुँजी आउँछ, प्रतिस्पर्धा बढ्छ र ग्राहकहरूलाई राम्रो सेवा प्राप्त हुने नै छ। यससँगै बेलायत, ओमान, न्युजिल्यान्ड र युरोपेली देशहरूसँगको व्यापार सम्झौताले यो संकेत गर्दछ कि भारत अब बजार मात्र होइन, विश्व अर्थव्यवस्थामा एक विश्वसनीय साझेदार बन्न चाहन्छ।
हजुर।
र 100 अरब डलरको लगानी प्रतिबद्धताको साथ EFTA सम्झौता केवल एक आर्थिक मात्र होइन तर कूटनीतिक विश्वस्तताको प्रमाण पनि साबित भएको छ।
हजुर
आणविक सुधारलाई हेऱ्यौँ हामी, त्यसरी नै ग्रामीण रोजगार र कानुन सम्बन्धी भविष्यको निम्ति सरकारले के कस्तो गरेको छ भन्ने कुरोलाई पनि अलिकति हामीले नजर राख्नु पर्दा शान्ति विधेयक, ग्रामीण रोजगार ग्यारेन्टीको विस्तार र भारतीय न्याय संहिता, यी तीन सुधारहरूले के देखाउँछ भने सरकारले 2025लाई आर्थिक सुधारमा मात्र सीमित गरेन, आणविक क्षेत्रलाई विनियमित तर लगानी मैत्री बनाउने, ग्रामीण रोजगारीलाई सम्पत्ति सिर्जनासँग जोड्ने र 160 वर्ष पुरानो आईपीसीलाई प्रतिस्थापन गर्ने पनि गरेको छ।
हजुर हजुर, भारतीय न्याय संहिता।
हजुर, भारतीय न्याय संहिताले। र भारतीय न्याय संहिताले 160 वर्ष पुरानो आईपीसीलाई हटाएको छ। अब भारतको कानुनले साइबर अपराधलाई मान्यता दिन्छ, EFIR को सुविधा दिन्छ र समयबद्ध परीक्षणलाई अनिवार्य गर्दछ। यी निर्णयहरूले नीति निर्माताहरूले अल्पकालीन लाभभन्दा पर गएर सोच्ने संकेत पनि गरिसकेका छन्।
हजुर।
र विकास जुन चाहिँ अहिले हालैमा देशमा जुन चाहिँ एउटा विवाद पनि भयो, त्यो हो विकास भारत जी रामजी, त्यो हजुर जी रामजी जुन चाहिँ पहिला मनरेगा भनिन्थ्यो।
हजुर, विकसित भारत जी रामजी, मनरेगाको ठाउँमा
र यसले के परिवर्तन ल्याएको छ भने यो विधेयक 2025 अन्तर्गत रोजगारको ग्यारेन्टी त्यो पहिला मनरेगामा 100 दिनको थियो भने त्यसको सट्टा 125 दिन बनाइएको छ। यो काम गाउँको सम्पत्ति र पूर्वाधारसँग जोडिएको छ र साथै यसको डिजिटल ट्र्याकिङले
पारदर्शिता सुनिश्चित
पारदर्शिता सुनिश्चित गर्नेछ। र सन् 2025 ले भारतको एउटा नयाँ दिशा, एउटा मार्ग तय गरिसकेको हामी देख्छौं। 2025 को बारेमा धेरै मतभेदहरू हुन सक्छन्, त्यहाँ कुनै पनि ठूलो परिवर्तनको मामला जस्तै आलोचनाहरू पनि हुन सक्छन्, तर यो वर्ष भारतको सुधार विमर्शमा एउटा महत्वपूर्ण मोडका रूपमा स्मरणीय रहनेमा कुनै शंका भने पटक्कै छैन।
एउटा माइल खुट्टी स्थापित गरेको छ।
माइल खुट्टी नै स्थापित गरिसकेको प्रतीत हुन्छ। र 2025 त्यो वर्ष हो जब भारतले निर्णय गर्यो कि ऊ द्रुत गतिमा मात्र होइन, सही दिशामा अघि बढ्दैछ। यो त्यो वर्ष हो जब भारतले निर्णय गर्यो कि विकास नाराबाट मात्र होइन तर कडा निर्णयहरू, सरल कानून र विश्वासमा आधारित शासनबाट पो आउँछ भन्ने।
हजुर हजुर
2025लाई विकसित भारत 2047 को वास्तविक सुरुवातको रूपमा हेरिनेछ।
हजुर। डाक्टर नकुल छेत्रीज्यू, तपाईलाई आकाशवाणी समाचार एकांश खरसाङको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार।